जारीको अपार सफलतापछि होइन जारी 2 आउँदैछ। कहिले भन्दा असोजको 3 गते र चलचित्रको टिजर आयो। कहिले भन्दा आज लगभग 7:45 बजे चलचित्रको टिजर आयो। टिजर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छौ, यो चलचित्रले पनि धमाका मचाउँछ। साँच्चै नै चलचित्रको टिजर कस्तो छ, यो चलचित्रको टिजरभित्र देखेका राम्रा पक्षहरू के के हुन्, नराम्रा पक्षहरू के के हुन्, साँच्चै नै दयाहाङ राई अनि मिरुना मगरले फेरि एउटा अर्को इतिहास रच्न सक्लान् त? दशैंको बेलामा धमाका कस्तो होला? भिडन्त थुप्रै चलचित्रहरूको छ। अब जारी 2 कतिको बबाल बबन्डर गर्ला त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
जारी फिल्म त हेर्नुभयो नि सर तपाईँले है?
हजुर।
ल भन्नुहोस्, जारी तपाईँलाई कस्तो लाग्यो? सबैभन्दा पहिला जारी कस्तो लाग्यो त्यो भन्नुहोस् ल।
होइन, जारी फिल्म मलाई एकदमै एकदमै मनपर्ने अर्ग्यानिक मुभी मध्येको एउटा हो। एकदमै कलात्मक टाइपको, एकदम भावनात्मक टाइपको फिल्म होइन। एकदमै त्यो फिल्म हेर्दाखेरि एउटा छुट्टै संसारमा पुगिन्थ्यो। हाम्रो नेपालको विशेष गरी पूर्वी क्षेत्रको होइन, लिम्बू समुदायभित्रको एउटा कल्चर होइन, र त्यहाँको एउटा चाहिँ सबै रहनसहनहरू होइन, सबै कुराहरू हेर्दाखेरि एउटा छुट्टै किसिमको एउटा टेस्ट पाइएको थियो होइन।
ल।
कल्चरल मुभी एकदमै एकदम बब्बाल मुभी र फ्यामिलीको इमोसन्सलाई, एउटा परिवारभित्रको विशेष गरी श्रीमान श्रीमती बिचको मायाको एउटा चाहिँ हुन्छ नि त्यो मधुरतालाई देखाइएको, त्यो मायाका विभिन्न उतार चढावहरूलाई देखाइएको, त्यो मायाका तरङ्गहरूलाई देखाइएको एकदमै एकदमै सुन्दर फिल्म हो चलचित्र जारी। र त्यो फिल्मले इतिहास रचेको पनि हो, बवाल कमाइ गरेको, धमाका मचाएको, बलिउड फिल्मलाई पुरा पछारेर
कहाँ सलमान खानको फिल्म किसीका भाइ किसीका जानलाई त होइन धोबी धुलाई हानेको यसरी पुरै।
धोबी धुलाई हानेर चाहिँ होइन, अनि बवाल मचाएको फिल्म मलाई त एकदम मनपर्ने फिल्म हो सर जारी।
अनि के सर, अब जुन जारीमा थियो नि एउटा श्रीमतीले बच्चा नहुँदा होइन बुढाबुढीमा कस्तो टटाङ टुटुङ पर्छ आदि इत्यादि कुराहरूलाई त्यो चलचित्रमा देखाइएको थियो होइन।
हो हो।
अब जारी 2मा पनि त्यस्तै खालको होला कि के होला त? तपाईँले टिजर हेर्नुभयो, कस्तो लाग्यो? टिजरभित्र के के कुराहरू देख्नुभयो यसो भनिदिनुहोस् न।
अब यस्तो छ सर, अब जारी वानको जस्तै बच्चा नपाउने भन्ने केस त अब हुँदैन, किनभने टिजरमा भर्खरै हामीले हेऱ्यौँ होइन, टिजरमा यसो हेर्दाखेरि चाहिँ अब स्टार्टिङमै हामीले च्याब्रुङको महत्त्वको बारेमा चाहिँ एउटा पुरा भनाइ सुन्छौँ होइन। एउटा लिम्बू भइसकेपछि च्याब्रुङ नाच्न जानेन भने, त्यो बजाउन जानेन भने, त्यो नाच्न जानेन भने त त्यो त कामै भएन, त्यो नाङ्गो डाँडा हुन्छ होइन।
बजाउन जान्नै पर्छ अरे के, नाङ्गो डाँडा हुन्छ अरे के त्यो।
एउटा आफ्नो खुसी व्यक्त गर्नको लागि होइन, एउटा आनन्दलाई अभिव्यक्ति गर्नको लागि चाहिँ होइन त्यो आवश्यक छ भन्ने कुरा चाहिँ त्यसको महत्त्व देखाएको छ। र अब दयाहाङ राईले त्यो च्याब्रुङ सिक्दैछ है, उनलाई बजाउन नआउँदो रहेछ, नाच्न नआउँदो रहेछ, त्यो सिक्दैछन् र सिकेपछि उनी पुरा एक्सपर्ट हुँदो रहेछन् क्या के, पुरा उनको बच्चा पनि छ।
मतलब तिनलाई नआउँदो रहेछ होइन।
अब जुन बच्चा नजन्मिने कुरो थियो नि पार्ट वानमा, अब लास्टमा त बच्चा भयो भन्ने कुरा त ठ्याक्कै त्यो गरेर इन्डिङ गरिदिएको थियो जारीलाई, भनेपछि अब बच्चा भएको छ, छोरी भएको छ होइन। छोरी भइसकेपछि च्याब्रुङ बजाउन थालेपछि फेरि दयाहाङ राई अब च्याब्रुङ बजाउँदा बजाउँदै कता कता अब रोदीहरूतिर गएर होइन, त्यस्तै कार्यक्रममा गएर चाहिँ बजाउँदा बजाउँदै फेरि दयाहाङ राईको अर्को केटीसँग लसपस पर्छ कि भन्ने टाइपको स्थिति देखिएको छ त्यहाँभित्र।
के अर्को केटीसँग बिहा भएको हो कि पुरा जन्ती सन्तिनी गएको देखिएको छ होइन?
होइन, त्यो कार्यक्रममा गएर पुरा अर्को केटीसँग पुरा चाहिँ होइन बसिरहेको मस्किँदै यताउता टाइपको देखिएको छ है। र फेरि अब दयाहाङ राई र मिरुना मगर बुढाबुढी बिच चाहिँ फेरि लफडा पर्नेवाला छ, किनभने अब बुढो अर्कोसँग सल्केपछि त बुढाबुढी बिच त लफडा पर्ने नै भयो।
लफडा परिहाल्छ।
त दयाहाङ राईले फेरि आफ्नो बुढी कुट्ने होइन, बुढीलाई चाहिँ घरबाट निकाल्ने यताउता गर्छन् कि जस्तो चाहिँ देखिएको छ। भनेपछि यति बेला पनि श्रीमान श्रीमती बिचको जुन अब हुन्छ नि परिवारमा एउटा तरङ्गहरू उतार चढावहरू आउँछन् नि प्रायः जसो परिवारभित्र, हो त्यो टाइपको कुराहरूलाई देखाइएको छ। र कल्चरलाई, लिम्बू कल्चरलाई होइन, त्यहाँभित्रको विभिन्न गहिरा भावहरूलाई, त्यहाँभित्रको संस्कृतिका विभिन्न पाटा र तिनको महत्त्वहरूलाई चाहिँ उजागर गर्ने खालको, त्यसलाई अभिव्यक्त गर्ने खालको फिल्म बन्छ कि भनेर प्रष्ट मात्रामा देखिएको छ। एकदमै एकदमै साहित्यिक टाइपको, कलात्मक टाइपको चाहिँ प्रस्तुति लाग्यो मलाई टिजर नै होइन, स्टार्टिङदेखि इन्डिङसम्म। र कलाकारहरूलाई पनि सर्व देखियो, विजय बराल होइन, त्यसै गरी अब दयाहाङ राई, मिरुना मगर, र अन्तिममा देख्नुभयो नि तपाईँले, अन्तिममा त रिचा शर्मा पनि रहेछ।
लिम्बुनी त कडै हुन्।
लिम्बुनी त कडै हो भनेर पुरा त्यो जाँतो घुमाइरहेको हुन्छ होइन। भनेपछि रिचा शर्माको पनि इन्ट्री भइसकेपछि रिचा शर्मा पनि अब अभिनय त एकदमै राम्रो गर्ने कलाकार होइन। विजय बरालले पनि पुरा केटीलाई पुरै बुढीलाई हो कि कसलाई अब पुरै घरबाट धगालेको जस्तो टाइपको देखिएको छ होइन।
धगालेर
अब धेरै कुराहरू छ यहाँभित्र, पार्ट वानको भन्दा पनि अझै बढी यहाँभित्र चाहिँ पुरा टटाङ टुटुङ होला जस्तो लाग्यो।
टटाङ टुटुङ उतार चढाव होइन, पुरै
किन उतार चढाव, किनभने हाना हान र काटा काट टाइपको अवस्था चाहिँ पार्ट वानमा पनि
होइन खुकुरी लिएर पुरै हिँडिहाल्ने होइन, दयाहाङ राई रिसाउने बित्तिकै।
दयाहाङ राई फेरि खुकुरी लिएर चाहिँ जारलाई काट्न हिँडेको थियो, यस्तै टाइपको यति बेला पनि खुकुरी लिएर लड्ने अवस्था चाहिँ हुन्छ जस्तो लाग्छ।
यो के सर प्रायः जसो होइन दयाहाङ राई कुनै पनि फिल्ममा रिसायो भने चाहिँ खुकुरी लिएर हान्न गइहाल्छन् होइन।
यो चाहिँ उनको खतरा हो कि यो कला चाहिँ मान्नै पर्छ यार, सुहाउँछ क्या फेरि।
त्यो टाइपकोमा फेरि उनलाई फेरि ठ्याक्कै सुहाउँछ कि त्यो खुकुरी लिएर चाहिँ म काट्छु भन्दै हिँडेको चाहिँ त्यो टाइपको एपियरेन्स, त्यो टाइपको अभिनय चाहिँ उनलाई सुहाउँछ। र विजय बराल पनि त्यस्तै फेरि होइन, उनी पनि फेरि पुरा लिम्बू भाषा जान्ने होइन, उनी पनि फेरि अभिनय त कडा हान्छन्, जारी वानमा पनि डेन्जर गरेका हुन् होइन।
कडा हान्छन् नि उनीहरू।
अब त्यस्तै छ। अब यता दयाहाङ राई र विजय बरालको त्यहाँनिर पनि दोस्ती होला र विभिन्न चाहिँ अब अर्को केटीसँग सल्किएपछि यताउता भइसकेपछि यहाँनिर फेरि लफडा पर्नेवाला छ र बुढाबुढीको अब लास्टमा मिलन हुन्छ कि हुँदैन, के के हुन्छ। त्यो भइसकेपछि फेरि मिरुना मगरले फेरि अर्को बिहे गर्ने हो कि फेरि अर्को जार बन्ने हो कि, अब जारी दुई भनेपछि जार त फेरि हुनेवाला छ पक्कै पनि, कसको जार हुनेवाला छ। यहाँनिर बडो एकदमै अचम्भित अवस्था छ, एकदमै कौतूहलतापूर्ण अवस्था छ, किनभने ठ्याक्कै के भयो भनेर पनि देखाइएको छैन टिजरमा। तर एउटा कुरा चाहिँ के छ भने यता दयाहाङ राई पनि अर्को केटीसँग सल्किने, अब त्यो भइसकेपछि बुढोले घरबाट निकालिदिइसकेपछि अब सायद मिरुना मगरले पनि अर्को बिहा गर्छन् कि र फेरि जारको कुरा आउँछ, त्यस्तो हुन्छ कि भनेर चाहिँ मैले अनुमान लगाएको छु सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब जारी 2 कहिले आउँदैछ भन्दा असोजको 3 गते होइन, असोजको 3 गते आउँदैछ। जारी 2 एक्लै छैन, किन भन्दा जारीसँग भिड्नका लागि को आएका छन् भन्दा सुपरस्टार नायक प्रकाश सपुत र परीक्षा लिम्बू सोल्टिनी लिएर आएका छन्। सोल्टिनी पनि असोजको 3 गते रिलिज हुँदैछ। अब दुईवटा चलचित्रको त भिडन्त हुँदैछ। के छ त जारी 2ले होइन टक्करको व्यापार गर्न सक्ला त सर? पहिलाको जस्तै धमाका मचाउन सक्ला?
अब यस्तो छ सर, अब सोल्टिनी भनेको नयाँ फिल्म भयो होइन, प्रकाश सपुत पनि आफ्नो ठाउँमा एउटा स्टारडम छ, यो सही कुरा हो। तर जारीलाई पछार्न त गाह्रो छ सर, जारीलाई पछार्न गाह्रो छ, किनभने जारी भनेको एउटा त्यो मास्टरपिस हो कि सर।
जारीलाई पछार्न गाह्रो छ। किन किन?
जारी फिल्म भनेको एउटा छुट्टै क्रेज भएको, छुट्टै टाइपको एउटा दर्शकको मनमा बस्न सफल फिल्म हो। होला दयाहाङ राईको पछिल्लो समयमा फिल्म राम्रो चलेको छैन, यो सत्य कुरा हो। दयाहाङ राईकै फिल्महरू पनि फ्लप भइरहेका छन्, तर पनि जारी फिल्म भन्ने बित्तिकै फेरि छुट्टै त्यहाँनिर एउटा कुरा आउँछ। त्यो जारी वानले नै एउटा दर्शकहरूको मन जितिसकेको छ भने जारी दुईलाई चाहिँ प्रचार प्रचारको पनि जरुरी हुन्छ जस्तो लाग्दैन मलाई, किनभने जारी वानले नै त्यो जारी दुईमा दर्शकहरूलाई खिच्छ। जारी वान हेरेकोले त टू जसरी पनि हेर्छ।
सर जारी 2 चाहिँ असोजको 3 गते आउँदैछ होइन, त्यसै गरी असोजको 13 गते फेरि 3टा फिल्म आउँदैछन्, बलिदान होइन, माइती घर, त्यसै गरी हरिबहादुरको जुत्ता। अब यति धेरै फिल्म छन् कि 5वटा चलचित्रको भिडन्त हुँदैछ यसपालि दसैँमा। भनेपछि के छ त अब तपाईँलाई के लाग्छ, जारीले होइन धमाका गर्न सक्ला त? पहिलाको जस्तै मानव 100 दिन मनाउन सक्ला? पहिलाको जस्तै इतिहास रच्न सक्ला त?
अब यस्तो छ सर, अब जारी फिल्म सफल त बन्छ, अब हिट सुपरहिट ब्लकबस्टर त लगभग हुन्छ जस्तो लाग्छ, तर पहिलाको जति कमाउला कि नकमाउला यो चाहिँ प्रश्न चिन्ह खडा भएको विषय हो। किनभने पहिलाको जति कमाउनको लागि अलिकति गाह्रो अवस्था छ, भिडन्तमा धेरै छ फिल्म, अब यत्रो राम्रो राम्रो फिल्महरू धेरै भइसकेपछि दर्शकहरू बाँडिन्छन्, एउटा मात्रै फिल्म त हेर्दैन कसैले नि, बाँडिन्छन्। भनेपछि अब 100 दिन पनि मनाउला आफ्नो ठाउँमा छ, 51 दिन पनि मनाउला, तर पनि 51 दिन 100 दिन मनाउनु भन्दा पनि ठुलो कुरा चाहिँ के हो, कलेक्सन गर्नु हो होइन।
हो।
एउटा हलमा एउटा सो टिकेर चाहिँ 100 दिनसम्म चलेर 100 दिन मनाएर त काम भएन नि त होइन। त्यसको लागि त के हुनु पऱ्यो, कलेक्सन पनि त्यही अनुसारको करोडौँ हान्न पऱ्यो। 3 गतेदेखि 13 गतेसम्मको समयमा जारीले करोड करोड हान्यो भने पनि लगभग 8-10 करोड त कमाउँछ मजाले
होइन सर, जारीले त होइन रिलिजको पहिलो दिनमै 4-5 करोड हान्छ कि, त्यस्तो खालको फिल्म हो नि त जस्तो।
होइन। एउटा कुरा मैले मिनिममको कुरा गरेको, मिनिमम करोडै करोड हान्यो भने पनि लगभग 8-10 दिनमा चाहिँ 10 करोडभन्दा माथि त कलेक्सन गर्छ नि त। अब 1.5-2 करोड 3 करोडसम्म कमाउने क्षमता भएको फिल्म हो जारी 2, यो पक्का पनि हो। त्यो भएर चाहिँ मलाई के लाग्छ भने जारी 2 चाहिँ यी तिनवटा फिल्म जुन आउँदैछ नि, बलिदान, त्यसपछि माइती घर, त्यसपछि हरिबहादुरको जुत्ता, यी आउनुभन्दा अगाडि नै सफल हुन्छ जस्तो लाग्छ मलाई, कमाइसक्छ।
10-15 करोड कमाइसक्छ।
अब त्यसपछि त अब फुलपाती लगाएपछि फेरि नयाँ फिल्म लगाएपछि फेरि कस्तो हुन्छ भने त्यो पहिलाको फिल्महरू ओझेलमा परिहाल्छन् कि, त्यो चाहिँ स्वाभाविक हो, ओझेलमा पर्छन् कि चाहिँ अब यी फिल्म तिनवटा फिल्म नराम्रो हुनु पऱ्यो, नराम्रो भयो भने बल्ल जारी नै चलिरहन्छ, नत्र फेरि धमाका फिल्म आउने बित्तिकै फेरि त्यो ओझेलमा पर्छ जारी। तिनवटा फिल्म आएर पनि जारीलाई चाहिँ के असर पुग्छ जस्तो मलाई लाग्दैन, पहिल्यै सफल बन्छ यो फिल्म, त्यस्तो क्षमता भएको फिल्म हो सर। जस्तो जारी 1 थियो नि त्यही अनुसारको जारी 2 पनि एकदमै बबाल टाइपको प्रेजेन्टेसन सहितको फिल्म बन्यो भने चाहिँ हुनसक्छ र हुन्छ पनि जस्तो लाग्छ, किनभने उपेन्द्र सुब्बाको निर्देशन, रामबाबु गुरुङको निर्माण, यो दुईवटा मिलिसकेपछि फेरि फिल्म चाहिँ जहिले पनि मास्टरपिस बनेको हुन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो, विशेष गरी तपाईँ चाहिँ जारी फिल्म हेर्नको लागि कति एक्साइटेड हुनुहुन्छ, तपाईँहरूले टिजर हेर्नुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.